सुलैमानको कथा, सबैभन्दा बुद्धिमान राजा। नमस्कार, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र घन्टी बजाउनुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। पहिलो राजा 1:11, दोस्रो इतिहास 1:9, नीतिवचन, उपदेशक, श्रेष्ठ गीत। सुलैमान इजरायलको इतिहासमा सबैभन्दा महान र बुद्धिमान राजामध्ये एक थिए। उनले परमेश्वरबाट सिधै ज्ञान पाए। उनले शक्तिशाली राज्य स्थापना गरे, तर अन्त्यमा उनले केही गम्भीर गल्ती पनि गरे। यस लेखमा हामी सुलैमानको जीवनको विस्तृत कथा सुन्नेछौँ। सुलैमानको प्रारम्भ एक विशेष राजा। सुलैमान राजा दाउद र बत्सेबाका छोरा थिए। दाउदको शासनकालको अन्ततिर सुलेमानलाई उत्तराधिकार बनाउने योजना बनाइयो, तर समस्या थियो। दाउदको अर्को छोरा अदोनियाह पनि राजा बन्न चाहन्थे। पहिलो राजा 1:1-5। उनले आफ्नै रूपमा राजा घोषणा गर्न खोजे, तर परमेश्वरले सुलेमानलाई राजा बनाउने योजना गर्नुभएको थियो। नातान भविष्यवक्ताले र बत्सेबाले राजा दाउदसँग कुरा गरे। पहिलो राजा 1:11-31। राजा दाउदले सुलेमानलाई औपचारिक रूपमा राजा घोषणा गरे। पहिलो राजा 1:38-40। यसरी सुलैमान इजरायलको राजा भए। उनले आफ्नो शासन परमेश्वरको इच्छा अनुसार सुरु गरे। सुलेमानले परमेश्वरबाट ज्ञान पाए। राजा भएपछि सुलेमानले परमेश्वरसँग सबैभन्दा मूल्यवान कुरा मागे, ज्ञान। दोस्रो इतिहास 1:7-12, पहिलो राजा 3:3-14। एक रात परमेश्वर सुलेमानलाई सपनामा देखाउनुभयो। परमेश्वरले भन्नुभयो, तिमी जे माग्छौ म तिमीलाई दिन्छु। पहिलो राजा 3:5। सुलेमानले धन, शक्ति वा लामो जीवन मागेनन्। उनले बुद्धि र ज्ञान मागे। हे परमेश्वर, तपाईँले मलाई यी मानिसहरूलाई नेतृत्व गर्न राजा बनाउनुभयो। म तपाईँबाट ज्ञान चाहन्छु ताकि न्यायपूर्ण शासन गर्न सकौँ। पहिलो राजा 3:9। परमेश्वर दङ्ग पर्नुभयो। परमेश्वरले भन्नुभयो, किनभने तिमीले आफ्नो लागि धन वा लामो जीवन मागेनौ, म तिमीलाई यस्तो बुद्धि दिनेछु जुन संसारमा कहिले कसैलाई दिएको थिएन। पहिलो राजा 3:10-12। सुलैमान अब इतिहासकै सबैभन्दा बुद्धिमान राजा भए। सुलेमानको बुद्धिको प्रमाण, दुई महिलाको विवाद। सुलेमानको ज्ञान संसारभर चर्चित भयो। एक दिन दुई महिला दरबारमा आए। पहिलो राजा 3:16-28। दुवै महिलाले एउटै बच्चा आफ्नो भएको दावी गरे। एक महिलाले भनिन्, राजा, हामी दुवै एउटै घरमा बस्छौँ। हामी दुवै गर्भवती थियौँ। मेरो छोरा राति जन्मियो अनि अर्को दिन उनको छोरा पनि जन्मियो। तर राति उनको छोरा मरे अनि उनले मेरो जीवित छोरा चोरेर आफ्नै बनाइन्। दोस्रो महिलाले भने, होइन, जीवित बच्चा मेरो हो। अब राजा सुलेमानलाई निर्णय गर्नु पर्यो, साँचो आमा को थिइन्? सुलेमानले एक अनौठो आदेश दिए, एक तरबार ल्याऊ, बच्चालाई चिरेर आधा आधा दुवै आमालाई देऊ। पहिलो राजा 3:24 र 25। त्यसपछि के भयो? पहिलो महिला चिच्याइन्, राजा, कृपया बच्चालाई काट्न नदिनुहोस्, जीवित बच्चा उनलाई नै दिनुहोस्, तर मर्न नदिनुहोस्। तर दोस्रो महिलाले भनिन्, हो, बच्चा चिरेर आधा आधा गर। अब सुलेमानलाई थाहा भयो, पहिलो महिला नै साँचो आमा थिइन्। उनले बच्चा साँचो आमालाई फिर्ता दिए। यस घटनापछि सुलेमानको बुद्धि संसारभर चर्चित बन्यो। पहिलो राजा 3:28। सुलेमानको उपलब्धिहरू। महान राजा सुलेमानले इजरायलीहरूलाई एक शक्तिशाली राष्ट्र बनाए। उनले यरूशलेममा एक भव्य मन्दिर निर्माण गरे। पहिलो राजा 6:7। उनले नीतिवचन, उपदेशक र श्रेष्ठ गीत पुस्तकहरू लेखे। उनको शासनमा इजरायल अत्यन्त धनी बन्यो। विदेशी राजाहरू पनि उनको बुद्धि सुन्न आए। सबैभन्दा प्रसिद्ध भ्रमणकर्ता हुन् सेवाको रानी। पहिलो राजा 10:1-13। उनले भनेकी थिइन्, तिम्रो बुद्धि र वैभव मैले सुने भन्दा पनि बढी छ, तर सबै कुरा राम्रो मात्र थिएन। सुलेमानको गल्ती, परमेश्वरबाट टाढा जानु। सुलैमान बुद्धिमान भए पनि उनले जीवनमा केही गम्भीर गल्ती गरे। उनले विदेशी महिलाहरूसँग बिहे गर्न थाले। पहिलो राजा 11:1-4। उनले 700 पत्नी र 300 उपपत्नी राखे। यी मानिसहरू विभिन्न राष्ट्रका थिए जसले मूर्ति पूजा गर्थे। सुलेमानले उनीहरूको प्रभावमा आएर परमेश्वरलाई बिर्सन थाले। सुलैमान वृद्ध हुँदा उनका पत्नीहरूले उनको मन परमेश्वरबाट टाढा लगिदिए। पहिलो राजा 11:4। उनले अन्य देवताहरूका लागि मन्दिरहरू बनाए। पहिलो राजा 11:5-8। परमेश्वर रिसाउनुभयो। परमेश्वरले भन्नुभयो, किनभने तिमीले मेरो आज्ञा मानेनौ, तिम्रो राज्य तिमीपछि टुक्रिनेछ। पहिलो राजा 11:1। यही कारण सुलेमानपछि इजरायल दुई टुक्रा भयो, यहुदा र इजरायल। सुलेमानको अन्तिम वर्ष पश्चाताप। सुलेमानले आफ्नो जीवनको अन्त्यतिर महसुस गरे कि धन, शक्ति र भोगविलासले अर्थ राख्दैन। उपदेशक 12:13 र 14। सबै कुरा व्यर्थ छ। परमेश्वरलाई भय गर र उहाँका आज्ञा मान। सुलेमान अन्तत परमेश्वरतर्फ फर्किए। निष्कर्ष, सुलेमानको जीवनबाट हामीले के सिक्न सक्छौँ? ज्ञान परमेश्वरबाट आउँछ, तर हाम्रो आज्ञाकारिताले फरक पार्छ। सम्पत्ति र शक्ति भन्दा परमेश्वरको सम्बन्ध महत्त्वपूर्ण छ। गल्ती गरेपछि पनि पश्चात्ताप गर्न सकिन्छ। तसर्थ हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ। सानो प्रार्थना। हे परमेश्वर, हामीलाई ज्ञान दिनुहोस्। हाम्रो जीवन सुलेमानको जस्तो नबनोस्, पहिले बुद्धिमान र पछि भुलमा। हामीले सधैँ तपाईँको बाटोमा हिँड्न सकौँ। आमेन। प्रिय दर्शकवृन्द, के तपाईँले कहिले परमेश्वरको शक्ति आफ्नो जीवनमा अनुभव गर्नुभएको छ? तपाईँलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। धन्यवाद।